Hello, good evening, everyone. Namaste. So my name is Divya Jyoti Baraili. I'm artist aid management from OMAS. So our first हुनुहुन्छ हाम्रो founder member and advisor Sir Tshering Wangchuk Lepcha and our president, our Miss Lizum Bhutia, and हाम्रो साइडमा हुनुहुन्छ our founder member and advisor Sir Sonam Gyaltshen Bhutia. So,
सर्वप्रथम त आज जर्नलिस्ट युनियन अफ सिक्किम जसको अफिसमा है, हाम्रो ओमास as an Organization Musicians and Artist of सिक्किमको तत्वावधानमा यो जुन चाहिँ प्रेस कन्फरेन्स हुन गइरहेको छ, आजभन्दा 12 वर्ष अगाडि ओमास गठन भएको थियो है। अनि ओमास एज एन अर्गनाइजेसन 2012देखि 2025सम्म, यो वर्ष हाम्रो 12 फाउन्डेसन डे हो। सो 12 वर्ष भनेको चाहिँ मान्छेको एक जुनी। सो एक जुनीसम्म हाम्रो यो अर्गनाइजेसन लड्दै पढ्दै आएर चाहिँ 12 वर्ष भएछ। त्यसले गर्दा चाहिँ यसपालि हाम्रो अर्गनाइजेसन ओमासले चाहिँ के गर्ने, अलिकति है मान्छेलाई अनि आर्टिस्टलाई अनि अहिलेको अन्टरप्रेनर्सहरूलाई कसरी फेरि अँगाल्ने अनि कसरी अगाडि बढ्ने भनेर चाहिँ एउटा प्रोग्राम हामी गर्न गइरहेको छौँ। त्यो अहिले हाम्रो प्रेसिडेन्ट छिरिङ लिजुम उहाँले भन्नुहुन्छ। तर ओमासको भन्नुपर्दाखेरि चाहिँ 2012मा हामीले ओमास चाहिँ फर्स्ट, अब सोसियल मिडिया त्यति बेला भर्खर people of Sikkim were opening up, social media, Facebook, युट्युबहरू भन्ने त्यो टाइममा भर्खर आउँदै थियो। अनि विगतमा के हुन्थ्यो भने आर्टिस्टहरूलाई एउटा राम्रो प्लेटफर्म भने 2012को अगाडि त्यस्तो थिएन। कस्तो हुन्थ्यो भने त्यो समयमा, विगतको टाइममा आर्टिस्टहरूलाई बोलाएर उहाँहरूलाई जुन चाहिँ एउटा पाउनुपर्ने अधिकार, जुन चाहिँ पाउनुपर्ने एउटा आर्टिस्टहरूको सम्मान चाहिँ मिडलम्यानले खाइदिन्थ्यो। मिडलम्यानको डरलाग्दो तपाईँको नेक्सस थियो। जस्तै आर्टिस्टलाई पाउनुपर्ने जुन चाहिँ एउटा है, उहाँको कलालाई रेम्युनरेसन जुन चाहिँ पाउनुपर्ने, त्यहाँ उहाँलाई आर्टिस्टलाई जस्तो फर इक्जाम्पल 20,000 दिनुपर्ने जग्गामा उहाँहरूले मिडलम्यानले, जो तपाईँको अर्गनाइजर्सहरूसँग मिलेर मिडलम्यानहरूले त्यो आर्टिस्टलाई दिनुपर्ने तपाईँको डल्लै अमाउन्ट नदिएर 50%हरू दिने। त्यहाँदेखि त्यसको बादमा अकोमोडेसनहरू है, ट्राभलको जुन चाहिँ उयोहरू थियो, त्यो सबै उहाँहरूलाई चाहिँ एउटा अब त्यो पाउने कला जुन चाहिँ छ है, त्यो थिएन, सम्मान थिएन। अन्त त्यसले गर्दाखेरि चाहिँ ओमासको गठन चाहिँ basically for the artist of Sikkim अनि लोकल आर्टिस्टलाई स्पेसली प्लेटफर्म दिनुपर्छ भनेर चाहिँ ओमासको मुभमेन्ट सुरु भएको थियो। सोसियल मिडियाको सिक्किम रक्स भन्ने एउटा पेज थियो, त्यहाँनिर हामीले आर्टिस्टहरूलाई जोड्ने काम गऱ्यौँ। अनि 17 तारिक मार्च ओमासको तत्वावधानमा हङ्ग्री ज्याकदेखि माथि जिरो पोइन्टसम्म सिक्किमको धेरै कलाकारहरू झन्डै त्यो टाइमको समयमा एउटा सर्ट स्प्यानमा सोसियल मिडियाको थ्रुबाट, एपिलबाट झन्डै 300-400 जना चाहिँ एमजी मार्गमा यो तपाईँको हङ्ग्री ज्याकदेखि लिएर जिरो पोइन्टसम्म वान लभ भन्ने एउटा गीत है, जुन चाहिँ एउटा अनि Get up, stand up, stand up for your right भन्ने गीतहरूलाई लिएर त्यो थिम सङ बनाएर चाहिँ हामीले तपाईँको 2017, 2013मा 17 तारिक मार्च चाहिँ हामीले सुरु गरेको थियौँ। अनि सँगसँगै लगायत एउटा मुभमेन्ट पनि सुरु गरेको थियौँ एम्स एन्ड अब्जेक्टिभ्स लिएर। नाम्चीमा पनि हामीले बृहत रूपमा एउटा र्याली गरेको थियौँ। अनि 2013को समयमा त्यो हाम्रो मुद्दाहरूमा आर्टिस्ट वेलफेयर बोर्ड बनाइनुपर्छ भन्ने कुराहरू, अनि आर्टिस्टलाई जुन चाहिँ सम्मान दिनुपर्छ, आर्टिस्टको एउटा राम्रो प्लेटफर्म हुनुपर्छ भन्ने कुराहरू ल्याएर ओमासले चाहिँ फुल व्यापक रूपमा हामीले प्रचार गर्दाखेरि तपाईँको ओमासलाई चाहिँ विगतको सरकारमा चाहिँ ओमासलाई चाहिँ तपाईँको अपोजिसन भनेर हेर्नु थाल्यो। तपाईँको यो ओमास भन्ने संस्था चाहिँ अपोजिसनको हो, अनि यिनीहरू चाहिँ अपोजिसनलाई प्रोपोगान्डाको लागि आर्टिस्टलाई भ्रममा गर्नुपर्छ। तर त्यस्तो थिएन, ओमासको एकदम जेन्युन कज थियो। अनि त्यो हुँदाखेरि 2013देखि, तपाईँको फर्मेसनदेखि लिएर 2019सम्म जुन चाहिँ सरकार थियो, पहिला विगतको सरकारमा ओमासलाई जहिले पनि तपाईँको एउटा अर्कै रूपले हेर्थ्यो। मतलब एउटा संस्था होइन, यो चाहिँ एकदम एउटा पोलिटिकल मोटिभ लिएर बनिएको संस्था हो भनेर चाहिँ हेर्थ्यो। तर त्यस्तो थिएन, किनभने त्यहाँ आर्टिस्टहरू जेन्युन जेन्युन जोडेको थियो। अनि तपाईँको 19को बादमा तपाईँको अहिलेसम्म 12वटा जुन चाहिँ छ, तपाईँको हामीले कन्टिन्युसली ओमासको फाउन्डेसन डे एभ्री इयर मनाएका छौँ। अनि अहिलेको वर्तमान जुन चाहिँ सरकार छ है, अहिले सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेको नेतृत्वमा जस्तो पाराले कलाकारहरूले सम्मान पाउँदैछ है, जुन चाहिँ पहिला सम्मान नपाएको, अहिले कलाकार भरोसा सम्मेलन भन्ने चिजहरू, जुन चाहिँ कलालाई एप्रिसिएट गरेर हुने चिजहरू अहिले तपाईँले भर्खर अहिले सेकेन्ड कलाकार भरोसा सम्मेलन पनि भयो है। यो तपाईँको कहीँ न कहीँ मलाई लाग्छ कि ओमासको 2013को जुन चाहिँ मुभमेन्ट थियो, त्यसलाई लिएर है, तपाईँको आजको दिनमा यस्तो सबै भइरहेको छ। अनि कलाकारहरूले तपाईँको जुन चाहिँ सम्मान छ, पाउँदैछ। अनि हाम्रो आउने भविष्यमा पनि जुन चाहिँ सरकार छ है, अहिलेको वर्तमान सरकार आर्टिस्टहरूलाई अझै प्लेटफर्म दिने, जस्तै जेत्सेन डोना लामा भयो है, अनि धेरै किसिमको आर्टिस्टहरूलाई जस्तो पाराले प्लेटफर्म पाउँदैछ, त्यो चाहिँ अहिलेको आर्टिस्टहरू चाहिँ अब लकी हो। अहिलेको जुन चाहिँ सरकार है, एसकेएम गभर्मेन्ट जुन चाहिँ छ, श्री प्रेम सिंह तामाङ गोलेकोमा नेतृत्वमा जुन चाहिँ भइरहेको छ, त्यो राम्रो छ। अनि अब ओमासले फ्युचरमा है कस्तो पाराले काम गर्ने, के हो, यो 12 फाउन्डेसन डे चाहिँ कसरी मनाउने भनेर चाहिँ हाम्रो प्रेसिडेन्ट मिस छिरिङ लिजुम भुटियाले यो 6 दिनको प्रोग्राममा के के हुन्छ भनेर उहाँले भनिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
नमस्ते है। आज्ञाले भन्नुभएको जस्तो यो इयर चाहिँ हाम्रो 12th foundation year हुन्छ। अनि एभ्री इयर 17th मार्चमा चाहिँ हामी हाम्रो फाउन्डेसन डे मनाउने गर्छौँ। अनि यसपालि चाहिँ हामीले let's do something different भनेर सोच्यौँ। अनि यो सोभिनियर्स अफ सिक्किम भनेर इभेन्ट हामीले अर्गनाइज गर्दैछौँ। 21stदेखि 26th मार्चसम्म हामी 6 दिनको लङ इभेन्ट गर्दैछौँ, जसमा हामी 25वटा स्टल्स लगाउनेवाला छौँ एमजी मार्गको बिचमा। अनि एउटा स्टेज पनि राख्छौँ, जहाँ हाम्रो आर्टिस्टहरू आएर ओपन माइक हुन्छ, उहाँहरूले रेजिस्टर गरेर आफ्नो कला, आफ्नो ट्यालेन्ट देखाउन सक्नुहुन्छ। यसमा चाहिँ ओपन माइक हुन्छ, so anybody who wants to come and show their talent है, they can. We have not invited anybody. Anybody can come and they can approach us, and if they want to show their talent, they can show their talent. And यो 25 स्टल्समा चाहिँ हामी हाम्रो सिक्किमको लोकल आर्टिसन्स, आर्टिस्ट एन्ड अन्टरप्रेनर्सलाई यसपालि हामीले सोकेस गर्नु चाहेका छौँ। We have many small scale industries, many startups, many arts and crafts गर्नेहरू, उहाँहरूको पनि ट्यालेन्ट एउटा देखाउने मौका पाओस् भनेर हामीले यो इभेन्ट अर्गनाइज गरेको यसपालि। This is going to be a 6 days long event held at MG Marg है। It's called Souvenirs of Sikkim, where everybody can buy a souvenir and take back. हाम्रो टुरिस्टहरू, this is also a peak tourist season, so they can also take back something from Sikkim भनेर नि यसपालि। And this event is supported by Department of Commerce and Industries under the RAMP भनेर उहाँको एउटा जुन चाहिँ ऱ्याम्पको बारेमा चाहिँ अलिकति हाम्रो यहाँ आज्ञाले तपाईँहरूलाई बताउनेवाला छ।
Like President ma'am said है, why Souvenirs of Sikkim भन्दाखेरि चाहिँ exactly because tourists, they come to Sikkim होइन, so they eat some local food होला at the most है, and then what they do is buy some Chinese products and go back to their own places है। So we want to make sure that this time, like, tourists, like, they can take back something from Sikkim. So this has been supported by Commerce and Industries Department, and there's a section called RAMP भनेर रहेछ है। RAMP is like इन्डियाको जति micro, small and medium इन्टरप्राइजेसहरू हुन्छ है, हो त्यसलाई चाहिँ एकदम प्लेटफर्म दिने एउटा हुन्छ मञ्च रहेछ ऱ्याम्प भन्ने चाहिँ। So we are like very like thankful to Commerce and Industries Department for giving us that support. And हाम्रो प्रोग्राम चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ, like, on the first day, the honourable area MLA of Gangtok, Mr. Thinley Namgyal Barfungpa होइन, he will be like cutting off the ribbon at around 1 o'clock है। त्यहाँदेखि चाहिँ हाम्रो ठाकुरबारीबाट पण्डितहरू आएर है पूजा हुन्छ, then visit of stalls हुन्छ, एन्ड then like आफ्टरनुनदेखि चाहिँ ओपन माइक सेसन्स हुन्छ है। सो ओपन माइक सेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ युजली हामीले पहिलादेखि गर्दै आएको है, we want to promote budding artist है। आर्टिस्टहरू छ है, अलरेडी इस्टाब्लिस्ड भएको आर्टिस्टहरू पनि छ है, तर we have always been promoting budding artist. Like, I don't want to name those artist, but हाम्रो जुन चाहिँ ओपन माइक सेसन्स छ नि, सुन्नुमा चाहिँ सानो सुन्छ होइन, तर त्यहाँ पर्फर्म गर्दा गर्दा आर्टिस्टहरूले है, के भन्छ, आजको दिनमा ठुलो स्टेजमा पनि गर्नु थालिसकेको छ। Because coming back to OMAS again है, we have done lot of charity shows. Like we have done charity shows for floods होइन, रिलिफ है, भिक्टिम्स होइन, from Uttarakhand to Kerala to Nagaland flood है, त्यहाँदेखि अरू के
जङ्गु
Earthquake of Nepal.
जङ्गु है, अर्थक्वेक अफ नेपाल। नेपालमा त in fact we have like, हामीले यहाँ एमजी मार्गको सो गरेर we have like almost donated around 21 to 22 ल्याक्सको पैसा पनि हामीले हुन्छ नि, वर्थ अफ सामान र पैसा पनि डोनेट गरेको नेपालमा है। सिमिलरली यो चाहिँ कसले गर्दा भएको भन्दाखेरि चाहिँ आर्टिस्टले गर्दा भएको है। एन्ड पहिला आर्टिस्टको चाहिँ के छ भन्दाखेरि चाहिँ र्याली भयो भने नि फर्स्टमा र्याली हुँदाखेरि पर्मिसन नदिएको हामीलाई है। So there was a question to the government हुन्छ नि त्यो टाइममा अब है, जब तपाईँहरूलाई मजा गर्नु मन छ आर्टिस्ट बोलाउनुहुन्छ होइन, जब तपाईँहरूको पार्टी छ आर्टिस्ट बोलाउनुहुन्छ होइन, जब तपाईँहरूलाई केही मनोरञ्जन चाहियो आर्टिस्ट बोलाउनुहुन्छ, तर त्यही आर्टिस्टले चाहिँ र्याली गर्नु पाउँदैन भनेर चाहिँ एउटा फर्स्ट क्वेसन अराइज भयो त्यति बेला हुन्छ नि। सो त्यो क्वेसनले गर्दा चाहिँ हामीले र्याली गर्नु दियो है। But then after that there was no looking back, like एक एकजना आर्टिस्ट, एक एकजना आर्टिस्टहरू है जोड्यो हामीसँग है। And then there was this big question क्या, आर्टिस्ट त त्यसै बनिँदैन नि त होइन, you need hours of practice है, you need gadgets, like we have this gadgets होइन, you need equipments होइन, you need to dedicate yourself होइन। So after all this dedication, एउटा दुईवटा सिङ्गर खेलेर त आर्टिस्टलाई होइन गीत गा भनेर पठाउनु भएन नि त होइन। सो हाम्रो we voiced our concerns on this है। सो गर्दै गर्दै गएर चाहिँ अहिले लेटेस्ट चाहिँ हाम्रो के छ भने चाहिँ Sikkim Artist Protection Guarantee Act भनेर चाहिँ हामीले एमजी मार्गमै है आर्टिस्ट अफिलिएसन मिट गरेर चाहिँ एमजी मार्गमा हामीले एउटा सरकारलाई चढाएको थियो है, लाइक अपिल गरेको थियो, मतलब that there should be some है आर्टिस्ट प्रोटेक्सन ग्यारेन्टी एक्ट भनेर। So like we are actively working on that also. So आउने समयमा I see a better future for the artist of Sikkim. Thank you.
I also want to add one thing है। हामीले हाम्रो फेलिसिटेसन लास्ट डेको लागि हामीले फेलिसिटेसन पनि राखेका छौँ।
लास्ट डे
त्यो दिनको हाम्रो chief guest चाहिँ, हजुर, final event on 26th of मार्चको लागि त्यो दिनको हाम्रो चिफ गेस्ट चाहिँ हाम्रो श्री टिटी भुटिया, अनरेबल मिनिस्टर उहाँ हुनुहुन्छ, अनि टुरिज्म मिनिस्टर।
त्यो चाहिँ हाम्रो last day final इभेन्टमा टुरिज्म मिनिस्टर।
अनि हामीले फेलिसिटेसन चाहिँ हाम्रो सिक्किमको एकदमै oldest, two of the oldest bands, Orchid band अनि फ्लिकर ब्यान्डलाई हामीले फेलिसिटेट गर्नेवाला छौँ त्यो दिन। And also we are also doing two posthumous felicitations to our dear Melo Gyatso and Rahul Rai of Tribal Rain.